पोखरा अन्तर्राष्ट्रिय विमानस्थल वर्तमानमा निर्माणाधीन स्थितिमा रहेको छ। साथीहरू, कन्स्ट्रक्सनको काम 2016 सालमा सुरु भएको थियो र 5 वर्षभित्र पुरा गर्ने योजना लिएको थियो, अर्थात् 2021 सालमा सिद्ध्याउने प्रतिबद्धता गरिएको छ। कुल बजेट 305 मिलियन डलर्स अमेरिकी डलर्स खर्च हुने अनुमान गरिएको छ। चाइनाको सिएमएसी इन्जिनियरिङ यो कामको लागि ठेक्का पाएको छ। प्रधानमन्त्री ओलीले पनि यो काम समयमै हुनुपर्छ भनेर ठेकदारलाई अडान दिनुभएको छ। अहिलेसम्म लगभग 15% काम सिद्धिएको छ। अहिलेसम्मको प्रगतिलाई हेर्दा चिनियाहरूले निकै नै राम्रो काम गरेको पुष्टि भएको छ भनी प्रधानमन्त्री आफैले भन्नुभएको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि पोखराको मात्रै होइन, टुरिज्म इन्डस्ट्रीमा नेपालको नै ठुलो फड्को मार्नेछ। यो गौतम बुद्ध निजगढ बाहेकको हालको निर्माणाधीन चरणमा रहेको नेपालको तेस्रो अन्तर्राष्ट्रिय विमानस्थल हो। एयरपोर्ट तयारी भएपछि यसको रनवे 2500 मिटर लामो हुनेछ र 60 मिटर चौडा हुनेछ। यसले बोइङ 757 र एयरबस 320लाई पनि अवतरण गर्न अनुकूल वातावरण सिर्जना गर्नेछ। वर्तमानमा माटो पन्छाउने, डोजर लगाउने कामहरू भइरहेका छन्। अब आउने अगस्त र सेप्टेम्बरमा टर्मिनल बिल्डिङ्सहरू पनि बनाइने भन्ने भनिएको छ। हाल 160 कामदारहरू काम गरिरहेका छन्। त्यसमध्ये 65 जना चाइनिजहरू छन्। कामदारहरूको काम देखेर सबैजना प्रभावित भएका छन् र 2021मा यो विमानस्थल बन्नेछ भनेर सबैजना ढुक्क भएका छन्। साथीहरू, नेपाल एउटा राम्रो भविष्यतर्फ मोडिँदैछ। यो धेरै कन्स्ट्रक्सन प्रोजेक्टहरू नेपालमा भइरहेका छन्। सबै प्रोजेक्टहरू पोखरा जस्तै गतिमा गएका छैनन्। कैयौँ प्रोजेक्टहरू धेरै मन्द गतिमा गएका छन्। काहीँ ठेकदारहरूको लापरवाही, काहीँ सरकारकै ढिलासुस्तीको कारणले प्रोजेक्टहरू यतातता छरिएर बसिरहेका छन्। तर यस्ता प्रोजेक्टहरू पनि छन् जुन प्रोजेक्ट हेरेर हामी we can be proud of ourselves. Yes, we can dream about a prosperous Nepal. It will take time, but we are moving towards a better future. At least we can agree on that. Friends, that's all for today. Please share this informative video on your social medias and please consider subscribing to our channel. Thank you.